Okay, hello everyone. अघिल्लो भिडियोमा हामीले साइक्लिक क्वाड्रिलेटरल अनि इन्सक्राइब्ड एङ्गल, सेन्ट्रल एङ्गल र प्यारललोग्राम, सरी, प्यारलल लाइनबाट चाहिँ त्यो तिनवटा प्रोपर्टिजबाट चाहिँ भ्यालुहरू निकाल्न सकेको थियौँ। अहिले यो पनि एउटा important question, one of the important question, यसमा आज डिस्कस गर्दैछौँ। हेरौँ राम्रोसँग। अघिल्लो भिडियो यदि तिमीहरूले हेरेको छैनौ भने एकचोटि हेर्नु, किन भन्दा अघिल्लो भिडियो हेरेपछि मात्र यसलाई अलिकति सपोर्ट मिल्छ है, भनेको त्यहाँबाट आइडिया जेनेरेट हुन्छ। ओके, अघिल्लो भिडियोमा मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि क्वेसनले जे सोधेको छ त्यसको पछि नलाग्ने, क्वेसनले जे सोधेको छ त्यसको पछि कहिले पनि नलाग्ने, क्वेसनले जे दिएको छ त्यहाँबाट कुन कुन एङ्गल निस्किन्छ जस्तो लाग्छ त्यो निकाल्ने, अनि आफै चाहेको एङ्गल आफै निस्किन्छ। सबैभन्दा पहिला सोच्ने तरिका त्यही नै है। ज्योमेट्री गाह्रो लाग्नुको मेन कारण भनेको क्वेसनले दिएको र सोधेको पार्टलाई हामी इन्सुलेटेड गराउन खोज्छौँ, जुन भनेको डाइरेक्ट त्यसमा कुनै पनि थ्योरम लाग्दै लाग्दैन, अनि त्यो नलाग्नुको कारणले गर्दाखेरि चाहिँ हामीलाई अननोन निकाल्नु गाह्रो हुन्छ। त्यसैले सबैभन्दा सजिलो तरिका भनेको क्वेसनले जे सोधेको छ त्यसको पछि नलाग्ने, क्वेसनले जे दिएको छ त्यसलाई चाहिँ बेसिस मानेर अन्य कुराहरू निकाल्ने, जे सोधेको छ तिम्रो पछि आफै लाग्छ, त्यो मेरो भ्यालु यति हो भनेर ऊ आफै भन्नुहुन्छ है त। भनेको आफूले त्यसलाई मेहनत गरिरहनु पर्दैन। त्यो भएर एकचोटि यसमा राम्रोसँग हेरौँ। 60 र एक्सको रिलेसन हेर्ने भने के पनि देखिँदैन है। 60 एउटा बाहिरपट्टिको एङ्गल छ, एक्स भनेको सेन्ट्रल एङ्गल छ। यो टाइपको थ्योरम लगभग हामी पढेका छैनौँ। यस्तो टाइपबाट यो 60बाट एक्स डाइरेक्ट निकाल्न सकिँदैन। भनेपछि अब स्टुडेन्ट झुक्किने ठाउँ कहाँ त भन्दाखेरि उसले 60 र एक्सलाई रिलेटेड राखेर एक्सको भ्यालु निकाल्नुहुन्छ। 60 र एक्सलाई रिलेटेड राखेर एक्स भ्यालु निकाल्दा अब उसको दिमागमा लाग्छ कि एक्स भनेको 60को डबल पो हुन्छ कि 60को आधा हुन्छ कि 180बाट 60 माइनस गरेपछि एक्सको भ्यालु पो निस्किन्छ कि, हो यस्ता आइडियाजहरू चाहिँ उसको दिमागमा आइपुग्छ है त, जुन भनेको एकदम कम्प्लिटली त्यो रङ कन्सेप्ट नै है। त्यो भएर अब यसलाई यहाँ एक्सको भ्यालु निकाल्नु छ, दिएको 60 छ, 60बाट एक्स डाइरेक्ट रिलेटेड पाइँदैन, त्यसको गर्ने कसरी त क्वेसन त्यही आएर पुग्छ। त्यसको लागि सबैभन्दा सजिलो तरिका मैले अघिल्लो पटक पनि दोहोऱ्याइसकेको छु, जे कुरा दिएको छ त्यो दिएको कुरा भनेको सर्कलको थ्योरमबाट हेर्ने हो भने त्यो दिएको कुन एङ्गल हुन सक्छ होइन, अथवा अन्य कुनै ट्राइङ्गल, प्यारलोग्राम, रेक्ट्याङ्गल, स्क्वायर होइन, अथवा प्यारल लाइन जेसँग मिल्न आउँछ त्योसँग हेर्ने हो भने त्यो यक्स चाहिँ त्यो फिगरको कुन पार्ट हो त्यति हामीले चिनेर अर्को त्यसैबाट अर्को केही निकाल्न सक्यो भने यक्सको भ्यालु निस्किन्छ। भन्न खोजेको एकचोटि हेरौँ। जस्तो कि यो 60 भनेको एउटा स्ट्रेट लाइन एङ्गलमा पनि यो 60 पर्छ है। पहिला हेरौँ है, यो 60 स्ट्रेट लाइन एङ्गलमा पनि 60 पर्छ। स्ट्रेट लाइन एङ्गलको सम भनेको कुनै पनि स्ट्रेट लाइन एङ्गल एउटा 60 छ भने अर्को एङ्गल निकाल्नको लागि यो एङ्गल प्लस 60 भने 180 हुनुपर्छ, यानि कि दुईटा जोड्दाखेरि 180 हुनुपर्छ। त्यस भए यतापट्टिको एङ्गल भनेको यो एङ्गल प्लस यो एङ्गल गर्दा 180 हुनुपर्छ। 180बाट 60 घटाए यो कति आउनु भयो 1। ठिक छ है। मैले के गरेँ, यक्स मैले हेरेकै छैन, यक्स मलाई निकाल्न पर्छ भन्ने मलाई थाहा छैन। मेरो काम भनेको 60 दिएको थियो, यो 60 दिएकोबाट के के कुरा निकाल्न सक्छु म त्यो निकाल्नु है। अब मसँग 60 होइन, मसँगै आउने हेल्प अब सपोर्टिभ एङ्गल अर्को के पनि आयो 120। अब 60बाट के के निकाल्न सकिन्छ त्यो पनि निकाल्ने, 120बाट के के निकाल्न सकिन्छ त्यो पनि निकाल्ने है त। जस्तो 120लाई हेर्ने हो भने यो 120 भनेको यो पोइन्ट 1 2 3 4 यानि कि यो साइक्लिक क्वाड्रिलेटरल रहेछ। साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गलको सम 120 हुन्छ, त्यताबाट पनि जान सकिँदो रहेछ। अथवा साइक्लिक क्वाड्रिलेटरलको एउटा साइड बढाइदियो भने, जुन एक्सटेरियर एङ्गल बन्छ, यो एक्सटेरियर एङ्गल भनेको it's opposite interior एङ्गलसँग इक्वल हुन्छ, यानि कि यो 60 भयो भने यो पनि कति हुँदैछ 60 भयो। हामीले साइक्लिक क्वाड्रिलेटरल पढ्दाखेरि यो प्रोपर्टिज पढिसकेको छ है। यसलाई दुई तरिकाबाट हेर है, 60को रिलेसनमा हेर्ने हो भने एक्सटेरियर र इन्टेरियर एङ्गलबाट इक्वल गर्न पाइँदो रहेछ होइन। होइन म 60बाट हेर्दिनँ, मलाई यत्रो यो एडभान्स मलाई हेरिरहन गाह्रो लाग्छ भन्ने छ भने 60बाट 120 स्ट्रेट लाइन एङ्गलबाट 120बाट के निस्किनु भयो, दुइटाको सम 180 भएर हेर्ने यो भ्यालु जसरी पनि 60 निस्किन्छ एउटा यो है। त्यसपछि अर्को हेरौँ, अब यो 60, अब हामीसँग सबभन्दा सुरुमा एउटा मात्र 60 थियो, यसबाट 120 निकाल्यो होइन, दुईटा भयो, दुईटाबाट अब फेरि माथिको के निकाल्यो 60 निकाल्यो, तिन। अब हामीसँग सपोर्टिभ एङ्गलहरू तिनवटा छ, तिनवटाबाट।
निकाल्नलाई ट्राई गर्ने, अर्को थर्ड एङ्गल फोर्थ एङ्गल कुन निस्किन्छ त्यो भनेको। अब 60 भनेको के एङ्गल हो भन्दा 60 भनेको के एङ्गल? Inscribe angle. Inscribe angle किन? सर्कमफेरेन्समा टच गरेको इन्सक्राइब। अब यो इन्सक्राइब एङ्गलको आर्क खोज्नु पर्यो। यो इन्सक्राइब एङ्गलको आर्क खोज्ने हो भने बिडी भनेको यसको आर्कमा स्ट्यान्ड भएको छ, यही बिडीमा स्ट्यान्ड भएको एउटा हेर है, कसरी चिन्ने? यहाँबाट एउटा एरो, यहाँबाट एउटा एरो, यसो गरे सुरु आयो यहाँ ठोक्यो, यो एउटा सर्कमफेरेन्समा टच गरेको पोइन्ट, सुरु आयो यहाँ ठोक्यो भनेपछि यो अर्को सर्कमफेरेन्समा टच गरेको बी र डी भनेको। अब यही बी र डीबाट गएको सेन्टरतिर गएको अर्को एङ्गल खोज्ने, यहाँबाट सुरु गयो, यहाँबाट नि सुरु गयो भनेपछि यहाँ पनि यहाँ टच भयो, यहाँ पनि टच भयो भनेपछि यति एङ्गल यो 60को डबल हो, यानि कि एक्सको भ्यालु भनेको 60 इन्टु 2 गर्दाखेरि 100 कति आयो? 20 डिग्री आयो। ल हेर है, मैले एक्स सुरुमै खोजेको होइन, के गरेको 60बाट कुन कुन एङ्गल निस्किन्छ निकाल्दै गएँ, एक्स आफै निस्क्यो। एउटा तरिका यो भयो होइन। अब मलाई साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टिज नै थाहा छैन, हुनसक्छ नि है कहिलेकाहीँ स्टुडेन्टलाई साइक्लिक, किन इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गल सजिलो लाग्न सक्छ, इन्सक्राइब एङ्गल दुईवटा सजिलो लाग्न सक्छ, साइक्लिक क्वाड्रिलेटरल गाह्रो लाग्न सक्छ, हुनसक्छ होइन। त्यो भयो भने के गर्ने, यो 60 नराखिकन अथवा यो 60 ननिकालिकन पनि एक्सको निकाल्न सकिन्छ। कसरी निकाल्ने हेरौँ। यो 60बाट यो 120 निस्क्यो स्ट्रेट लाइन एङ्गलबाट, यो 120को आर्क खोज्ने, यो 120 यता मासतिर, यसको भुँडी कता मासतिर फर्केको छ, यो एउटा इन्सक्राइब एङ्गल हो, यसको भुँडी मासतिर फर्केको छ भने सेन्ट्रल एङ्गल पनि यही बिडीमा स्ट्यान्ड भएको मासतिर नै भुँडी फर्केको चाहिँ एङ्गल खोज्नु पर्यो भनेर मासतिर फर्केको कुन छ? यो एङ्गल छ है। यानि कि यो 120 भयो भने अब सेन्ट्रल एङ्गल कति हुन्छ? 120को ट्वाइस, दुई गुणा हुन्छ, यानि कि 120को 120 गर्दा 240 डिग्री यति एङ्गल। अब हेर है, मैले यो त अघि यसको रिलेसनबाट निकालेको थिएँ है। अब यो यक्सको भ्यालुमा यो पुरा एङ्गल भनेको complete turn angle, complete turn angle भनेको यक्स प्लस 240को भ्यालु कति हुन्छ भन्छ? 360 डिग्री हुन्छ भनेर भन्छ कम्प्लिट टर्न होइन, रिजनमा कम्प्लिट टर्न एङ्गल भनेर लेख्न पाइयो। यसमा यहाँबाट यक्सको भ्यालु निकाल्ने हो भने यही 360 माइनस 240 गरेको यक्स भ्यालु निस्किन्छ है। जेरोबाट जेरो घटायो जेरो, सिक्सबाट फोर घटायो टू, थ्रीबाट टू घटायो वान, 120। जताबाट जान पनि सकिँदो रहेछ। यहाँबाट नि यक्स भ्यालु कति आयो? 120। ठिक छ है त। गर्ने के रहेछ? दिएको जे भ्यालु छ त्यो भ्यालुबाट अन्य भ्यालुहरू के के निकाल्न सकिन्छ त्यो भ्यालुहरू फाइन्ड आउट गर्ने है त। जे कुरा निकाल भनेको छ त्यसलाई हेर्दै नहेर्ने, त्यो लास्टमा आफै निस्किनै पर्छ, निस्किन्छ निस्किन्छ है, निस्किँदै ननिस्किने गरी क्वेसन दिएकै हुँदैन, निस्किन्छ निस्किन्छ। भनेपछि हाम्रो मेन टास्क भनेको के रहेछ त भन्दाखेरि जे भ्यालु दिएको छ त्यो दिएको भ्यालु भनेको सर्कल अथवा प्यारलल लाइन अथवा ट्राइङ्गल होला, स्ट्रेट लाइन होला होइन, कम्प्लिमेन्ट्री एङ्गल होला, जेसुकै होस् हो त्योसँग रिलेटेड थ्योरमसँग अथवा त्यसको प्रपर्टीसँग मिल्ने चाहिँ अर्को एङ्गल कसरी निकाल्ने त्यो निकाल्ने, फाइन्ड आउट गर भनेको एङ्गल आफै निस्किन्छ, त्यसले मलाई भ्यालु आफै निकाल्दै भनेर भन्छ, हामीले त्यसको पछि लागिरहनु पर्दैन है त। ल, होप you understand. Okay, अरू त्यस्तो केही गाह्रो क्वेसन छ भनेदेखि चाहिँ मलाई कमेन्ट बक्समा लेखेर यो गाह्रो भयो भनेर राख्न सक्छौ है। Okay, thank you, have a nice day.